नमस्कार साथीहरू, आजको यो रोमाञ्चक भिडियोमा हामी नेपालको हिमालहरूमा लुकेका रहस्यहरूको पर्दा खोल्दैछौँ। यी हिमालहरू केवल सुन्दरताको प्रतीक मात्र होइनन्, अनगिन्ती रहस्यहरूको खानी पनि हुन्। यति हराएका पर्वतारोही, हिमतालहरूका अज्ञात शक्ति र हिमाली भूतप्रेतका कथा, यी सबै सुन्दा अनौठो लाग्छ, तर कहिलेकाहीँ वास्तविकतासँग पनि गाँसिएको पाउन सकिन्छ। अन्त्यसम्म हेर्नुहोस्, किनकि आज हामी तपाईलाई यस्ता रहस्य सुनाउनेछौँ जुन तपाईले पहिले कहिले सुन्नुभएको छैन। रहस्य 1, यति हिमालयन बिगफुट। यति जुनलाई हिमालयन बिगफुट पनि भनिन्छ, नेपाली समाजमा वर्षौंदेखि चर्चाको विषय बनिरहेको छ। स्थानीयहरू भन्छन् यति हिमालमा बस्छ। यसको शरीर ठुला काँध र बाक्लो सेतो रौँले ढाकिएको हुन्छ। सन् 1951मा खुम्बु हिमालमा एरिक सिप्टनले एउटा ठुलै पाइला देख्नुभयो, जुन सामान्य जनावरको पाइलाभन्दा ठुलो थियो। यो फोटोले यति अस्तित्वको प्रमाण भएको बहसलाई तीव्र बनायो। तर यो मात्र होइन, सन् 2008मा एउटा जापानी टोलीले पनि यति जस्तै देखिने जनावरको तस्बिर खिचेको दावी गर्यो। तर प्रश्न उठ्छ, यदि यति साँच्चै छ भने यो अहिले लुकेर किन बसिरहेको छ? यो के खाएर बाँच्छ? यसबारे वैज्ञानिकहरूले प्रमाण खोज्न प्रयास गरिरहेका छन्, तर अहिलेसम्म कुनै ठोस प्रमाण भेटिएको छैन। तपाईलाई के लाग्छ, यति मिथ हो कि वास्तविकता? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। रहस्य 2, हराएका पर्वतारोहीहरू। सन् 1924मा जर्ज मल्लोरी र आन्द्रे इर्विन एभरेस्टको चुचुरोमा पुग्न खोज्दै थिए। उनीहरू हराए। पछि सन् 1999मा मल्लोरीको शरीर हिमालमा फेला पर्यो, तर उनी चुचुरोमा पुगेका थिए कि थिएनन् भन्ने कुरा अहिलेसम्म पत्ता लाग्न सकेको छैन। त्यस्तै अन्नपूर्ण हिमालमा पनि धेरै पर्वतारोही हराउने घटना भएका छन्। कतिपयका अनुसार हिमालमा प्राकृतिक प्रकोप मात्र होइन, अनौठो शक्तिले पनि यी घटना घटाएको हुन सक्छ। के यी हराएका पर्वतारोही हिमालको कुनै अज्ञात शक्तिको शिकार भएका हुन्? रूपकुण्ड ताल, जसलाई स्केलेटन लेक पनि भनिन्छ, त्यहाँ सयौं वर्ष पुराना मानिसका कंकालहरू भेटिन्छन्। ती मानिसहरू कसरी मरे, यो अझै रहस्य नै छ। यी सबै सुन्दा तपाईलाई कस्तो लाग्यो? के यो कुनै अदृश्य शक्तिको प्रमाण हो? रहस्य 3, हिमालको चुचुरोमा देखिने रहस्यमयी बत्तीहरू। काठमाडौँबाट देखिने सगरमाथाको चुचुरोमा कतिपय मानिसहरूले रातको समयमा चम्किला उज्यालाहरू देखेको दावी गरेका छन्। वैज्ञानिकहरूले यसलाई प्राकृतिक घटना भने पनि स्थानीय मानिसहरू भन्छन् यो हिमालका देवताहरूको सङ्केत हो। सन् 1975मा भएको एउटा हिमालयन एक्सपेडिसनमा सहभागी केही पर्वतारोहीहरूले पनि यस्तो उज्यालो देखेको बताए, तर यो के हो भनेर कसैले पत्ता लगाउन सकेको छैन। के यो कुनै अन्तरिक्षीय शक्ति हो कि हाम्रो समझभन्दा बाहिरको प्राकृतिक शक्ति? यसको जवाब पनि वैज्ञानिकहरूले पत्ता लगाउन सकेका छैनन्। रहस्य 4, हिमालका भूतप्रेतका कथा। स्थानीय शेर्पा र गाउँलेहरूका अनुसार हिमालमा राक्षस वा आत्माहरू बास गर्छन्। तिनीहरूले भन्छन् कि हिमालमा बिना कारण चिच्याउने आवाजहरू सुनिन्छ। सगरमाथा आरोहण गर्ने धेरैजसो आरोहीहरूले राति अनौठो सपना देख्ने गरेको र हिमालमा अदृश्य उपस्थिति महसुस गर्ने गरेको बताएका छन्। हिमालमा साँच्चै भूतप्रेत छन् कि यो केवल डरले उत्पन्न भएको मानसिक प्रभाव हो? यो प्रश्नको उत्तर अहिलेसम्म कसैले पाउन सकेको छैन। पाँचौं रहस्य हो हिमालभित्रका गहिरा र अज्ञात गुफाहरू। हिमालयमा सयौं गुफाहरू छन्, जसमध्ये कतिपय गुफाहरूको अन्त्य पत्ता लगाउन अझ कोही पुगेको छैन। नेपाली पौराणिक कथाहरूमा भनिन्छ कि यी गुफाहरू ऋषिमुनिहरूको ध्यानस्थल मात्र होइन, केही दैवी शक्तिहरूको वासस्थान पनि हो। सन् 2004मा एउटा पर्वतारोही टोलीले सगरमाथा क्षेत्रमा एउटा गहिरो गुफा फेला पार्यो, जहाँ अनौठो आवाज सुनिएको थियो। त्यहाँ कुनै जनावर थिएन, तर गुफाको भित्री भागमा पुराना ढुङ्गाका मूर्तिहरू र कुनै भाषा जस्तो देखिने लेखोटहरू भेटिएको थियो। वैज्ञानिकहरूले यी लेखोटहरूको अध्ययन गर्न खोजे, तर हालसम्म यसको अर्थ पत्ता लाग्न सकेको छैन। के यी गुफाहरू मानव सभ्यताका लुकेका अध्याय हुन् वा हिमालयमा अज्ञात कुनै सभ्यता बसोबास गर्थ्यो? यी प्रश्नहरूको उत्तर पाउन अझै बाँकी छ। छैटौँ रहस्य हो हिमतालहरूको चुम्बकीय शक्ति। नेपालका केही हिमतालहरू जस्तै गोसाईकुण्ड र रूपकुण्डले मात्र धार्मिक महत्त्व राख्दैनन्। यी तालहरूसँग जोडिएका अनौठा घटनाहरूले वैज्ञानिकहरूलाई पनि चकित पारेका छन्। स्थानीय मानिसहरू भन्छन्, गोसाईकुण्ड नजिक जाँदा मान्छेले असामान्य ऊर्जा महसुस गर्छन्। केही वैज्ञानिकहरूले तालको पानीमा चुम्बकीय गुण भएको अनुमान गरेका छन्, जसले वरपरको वातावरणलाई असर गर्न सक्छ। रूपकुण्ड तालमा त अझ अनौठो कथा छ। सन् 2012मा एक अन्तर्राष्ट्रिय टोलीले तालको पानीको नजिक बस्दा कम्पास र इलेक्ट्रोनिक उपकरणहरू अचानक बन्द भएको अनुभव गर्यो। के यस तालको पानीमा कुनै चुम्बकीय शक्ति छ? कि यो हिमालयको कुनै प्राकृतिक चमत्कार हो? यसबारे तपाईँको विचार के छ? तपाईँले यसरी कुनै असामान्य घटना अनुभव गर्नुभएको छ भने कमेन्टमा बताउनुहोस्। साथीहरू, नेपालका हिमालयहरूमा यस्ता रहस्यहरू लुकेका छन् जसले हाम्रो कल्पना शक्तिलाई परिभाषित गर्छ। के यी सबै रहस्यहरूको कहिले समाधान हुनेछ? कि यो सधैँ हामीलाई सोच्न बाध्य बनाउने कथा मात्र बन्नेछ? तपाईलाई कुन रहस्य सबैभन्दा रोचक लाग्यो? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यस्ता रहस्यमयी कथा र तथ्यहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। हामी चाँडै नै अर्को भिडियोमा आउनेछौँ। धन्यवाद र रहस्यहरूको संसारमा रमाउनुहोस्।